सभाका सभाध्यक्ष एवं सुर्खेती शिक्षा क्षेत्रका मूर्धन्य व्यक्तित्व, सुर्खेती शैक्षिक इतिहासका एक धरोहर आदरणीय हेमप्रसाद भूषालज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सुषमा सुब्बा लामाज्यू, विशिष्ट अतिथि आदरणीय परम पूज्य गुरु कञ्चन घिमिरेज्यू, सामाजिक अभियन्ता शैक्षिक विज्ञ आदरणीय गेहेन्द्र दाहालज्यू, यस विद्यालयका प्रिन्सिपल आदरणीय दिपेन्द्र सर, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधि सरहरू, महिला अधिकार क्षेत्रमा र वकालत क्षेत्रमा सक्रिय रमा प्याकुरेलज्यू, यो विद्यालयलाई यो हैसियतसम्म ल्याउनका लागि बाबुदेखिको पुस्तालाई दोस्रो पुस्ताबाट हाँक्न बुद्धि विवेक र क्षमतालाई निखारपन दिँदै इगर ब्रिजलाई यहाँसम्म ल्याउनका लागि अहोरात्र खट्दै कृष्ण म्याम, सम्पूर्ण विद्यालयका शिक्षक कर्मचारी साथीहरू, म जस्तै अभिभावक महिला तथा सज्जनवृन्द, विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम इगर ब्रिज माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसरका लागि। मैले भनेको कुरा आफैले बुझेर आफ्नो भाषामा बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। वास्तवमा मैले यहाँ भन्नुपर्ने धेरै कुरा छैन, किनभने हामीले यहाँ देखिएका थुप्रै क्रियाकलापहरूलाई आफ्नै दृष्टिले हेरिसकेका छौँ र कृष्ण म्यामले धेरै कुराहरू जानकारी गराउनु भयो र ज्ञानेन्द्र सर हुँदै मेरा आदरणीय गुरु फोपी सरसम्म आइपुग्दा धेरै कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ। खास गरी मैले बोल्नै नजाने पनि दुई चारवटा कुरा यहाँ आइसकेपछि, बोलाइसकेपछि मैले बोल्नुपर्छ भन्ने मलाई पनि ज्ञान सरले भने जस्तै लागिरहेको छ। खास गरी हामी आज उभिरहेको भूमि, हामी उभिरहेको स्कुलको प्राङ्गण एउटा शैक्षिक पवित्र स्थलको रूपमा मैले लिएको छु। यो पवित्र स्थलबाट ठुला विद्यार्थीहरू मानौ आउन सक्ने विद्यार्थीहरू पुर्याउने, अभिभावकले पुर्याउन सक्ने विद्यार्थीहरूलाई शिक्षा दिइरहँदा तीभन्दा साना बालबालिकाको शिक्षाका लागि यो विद्यालयले एक कदम अगाडि सारेको मैले महसुस गरेको छु। किनकि शिक्षा यस्तो प्रक्रिया हो जो जन्मेदेखि नमरुन्जेलसम्म चलिरहन्छ। यो प्रयोगमा हामी अभिभावकले हाम्रा बच्चा बच्चीलाई सही शिक्षा दिनका लागि भौतारिरहेका छौँ। पसिना खल्ती पसिना काटेर पैसा कमाएर त्यो पैसाबाट हाम्रा बालबालिकाको उचित शिक्षाका लागि खर्चिन कोसिस गरिरहेका छौँ। तर कतै हामीले पैसा खर्च गर्दा गर्दै पनि, हामीले बच्चालाई उचित शिक्षा दिने मनसा राख्दा राख्दै पनि तर विद्यालयको उचित संस्कार, विद्यालयबाट पाउने शिक्षा नपाइदिँदा हाम्रा कोसिसहरू पनि फेल भइरहेका छन्। विद्यालयबाट पाउनुपर्ने उचित शिक्षा हाम्रा बालबालिकाले नपाइदिँदा हाम्रा बालबालिकाहरू भने जस्तो शिक्षा नपाएर अपाङ्ग शिक्षाबाट पनि बाँचिरहेका छन्। त्यो हाम्रो हकिकत हो, हाम्रो यथार्थ अवस्था हो। म यहाँ तपाईँलाई, म पत्रकार भएका नाताले पनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। वास्तवमा पैसा कमाउन सकिन्छ। म अभिभावकका नाताले तपाईँ अभिभावकहरूलाई भन्न चाहन्छु, म अभिभावकहरूलाई, तर हामीले जन्माएका बच्चा बच्चीलाई सही शिक्षा, उत्कृष्ट गुणस्तरीय शिक्षा दिइरहेका छौँ कि छैनौँ भन्ने कुरा कहिले पनि हेक्का राख्दैनौँ। हाम्रो एउटा मात्र कुरा के हुन्छ, राम्रो विद्यालय मात्र कुरा हुन्छ। त्यो पनि हामीले के सोचिरहेका हुन्छौँ भने पैसा दिएर हामीले उचित शिक्षा लिइरहेको महसुस गरिरहेका छैनौँ, गरिरहेका हुन्छौँ। त्यो कदापि होइन, त्यो विद्यालयमा निर्भर हुन्छ, विद्यालयको संस्कारमा निर्भर हुन्छ। म तपाईँहरूलाई यहाँ निवेदन गरौँ, यति कुरा गरिरहँदा मैले यहाँ यति कुरा किन भनिरहेको छु भने हामी तत्कालीन मध्यपश्चिम र वर्तमान कर्णाली प्रदेशका जिल्लाहरूका हामी अभिभावकहरू कस्तुरीले चाहिँ तपाईँको चाहिँ बिना खोजेर उफ्रिरहेको जस्तै गरिरहेका छौँ। काठमाडौँ र विदेशका कुरा गरिरहेका छौँ। हाम्रै अगाडि यति उचित शिक्षा दिने सक्षम विद्यालय बनिरहेको हामीले महसुस गरिरहेका छैनौँ। हामी यही भूमिबाट, यही प्राङ्गणबाट हामीले डाक्टर पाएका छौँ, इन्जिनियर पाएका छौँ, पाइलट पाएका छौँ अनि प्रशासक जन्माएका छौँ। यही भूमिबाट, यही इगल ब्रिज विद्यालयबाट हामीले देखिरहेका छौँ हाम्रा भाइ भतिजाहरू आज देश सञ्चालक भइरहेका छन्, राज्य सञ्चालन गरिरहेका छन्। त्यो चाहे हरेक दृष्टिकोणबाट हो। आज हाम्रो शरीरका हरेक अङ्ग प्रत्यङ्ग, हामी अभिभावकहरू अङ्ग प्रत्यङ्गको विषयमा अध्ययन गरेर हाम्रै उपचार गरिरहेका छन्। त्यो हामीले यो विद्यालय र यो विद्यालय सञ्चालक र यस विद्यालयका शिक्षक र कर्मचारी सबैलाई धन्यवाद दिन चाहन्छु। हेर्दा भन्दा पनि तपाईँहरूले उत्पादन गर्नुभएका सक्षम र यो देश हाँक्ने कर्मठ ती जनसेवकहरू उत्पादन गर्नुभएकोमा तपाईँहरूलाई हार्दिक बधाई दिन्छु। विद्यार्थी, मेरो विद्यार्थी, मेरो छोरो, मेरो भतिजो, तपाईँको छोरो, तपाईँको भतिजो विद्यालय गइसकेपछि, यहाँ आइसकेपछि कम्तीमा के सिक्यो के सिकेन, आएर विद्यालयसँग सहकार्य गरेर, शिक्षकसँग कर्मचारीसँग सहकार्य गरेर मेरो विद्यार्थीको अवस्था के छ सबै कुराको लिएर आफ्नो भएका कमी कमजोरीलाई सच्याउँदाखेरिमा उपयुक्त हुन्छ। सभा अध्यक्ष महोदय, वास्तवमा विद्यार्थीका लागि शिक्षा र नैतिकता सबैभन्दा ठुलो कुरा हो। म किन यति कुराहरू जोडिरहेको छु भने यो विद्यालय मैले यति कुरा गरिरहँदा म यहाँको अभिभावक भएको थुप्रै वर्ष भयो। मेरा बच्चा बच्चीहरू, मेरा भतिजा भतिजीहरू अनि मेरा नाति नतिनाहरू, माफ गर्नु होला मेरो उमेरले नाति नतिना नभने पनि नाताले नाति नतिनाहरू छन् मेरो यो विद्यालयमा पढ्ने। विद्यालय पढिरहँदा मैले के महसुस गरेको छु भने विगतलाई एकचोटि म जान्न केही वर्ष यता मैले एउटा ठुलो उपलब्धि, मैले मलाई चिन्ने अवसर यही विद्यालयले दिएको। म सुशील शर्मा, मसँग आडम्बर थियो होला र म यही विद्यालयले मलाई म सुशील शर्मा होइन कि म एउटा मानव हुँ भन्ने सिकाएको थियो। म त्यसैले गर्दा यो विद्यालयप्रति अनुग्रही छु, नमन गर्दछु। त्यसका लागि कृष्ण म्याम र श्रद्धेय गुरु कञ्चन घिमिरेप्रति म हार्दिक नमन गर्न चाहन्छु। खास गरी मैले यी पक्ष किन जोडेको हुँ भने, मैले नैतिकताको कुरा किन जोडेको हुँ भने, यहाँबाट कम्तीमा सर्टिफिकेट र पर्सेन्टेजलाई नहेरौँ बाबा, मेरो बच्चा संस्कारविद छ कि छैन, नैतिकवान भयो कि भएन भन्ने कुरा हेरौँ। तपाईँले घर जाँदा मेरी आमा, मेरो बाबा मलाई भोक लागेको केही दिनुहोस् म पढ्छु भन्ने बच्चा बनाउन लाग्नुहोस्। कम्तीमा तपाईँ घर जाँदा तपाईँले मिठो बोल्दैनोस् कम्तीमा उसलाई, बाबु तिमी होमवर्क छ गर त, म तिमीलाई फकाउनु पर्छ भने फकाएर गर्नुहोस् न, खान मिल्ने कुराहरू दिएर फकाएर गर्न सकिन्छ। यसैले गर्दा त्यो संस्कारको बीजारोपण केही वर्ष यता इगल ब्रिजले गरेको छ। आदरणीय गुरु अगाडि हुनुहुन्छ, यहाँ धार्मिक र एउटा सामाजिक उत्प्रेरक सकारात्मक सोचका धनी कञ्चन घिमिरे हुनुहुन्छ। मेरो जिन्दगीमा पहिलोपटक ठुलो, एकदमै ठुलो परिवर्तन ल्याउने र हरेक कुरामा साथ दिने, हरेक कुरामा सरसल्लाह र तपाईँहरूको हरेक अभिभावकत्व दिन सक्नुहुन्छ कञ्चन घिमिरे ज्यूले। तपाईँहरू यदि छुट्नु भएको छ भने उहाँको चाहिँ एकपटक चाहिँ उहाँसँग सिक्ने अवसर चाहिँ प्राप्त गर्नुहोला, तपाईँ नचुक्नुहोला भन्ने निवेदन गर्न चाहन्छु। र अन्तमा हामी यो म र म सम्बद्ध मेरो अर्गनाइजेसन तर्फबाट मन्टेसोरी विद्यालयको सेसन भन्छु मैले, यहाँको जुन यत्रो ठुलो संरचना भइरहँदा मन्टेसोरीमा किन जानुभयो भनेर चाहिँ सबैलाई चकित पनि पर्न सक्छ, सबैलाई आश्चर्य पनि लाग्न सक्छ, माथितिर ग्रेड अप हुने बेला तलतिर किन गयो होला इगल ब्रिज भन्ने पनि हुन्छ। तर आउने त तलैबाट हो नि त, अघि डिन सरले पनि भन्नुभएको थियो, आउने त तलैबाट हो नि। पिजी भनिरहँदा पोस्ट ग्रेजुएट र पिजी भन्दा तल सानो क्लास होइन। त्यसले गर्दा आज तल किनभने यो कुराको बोध इगल ब्रिजलाई पनि भयो। सानै उमेरबाट, सानै बच्चाबाट उसलाई सही संस्कार दिन सकियो भने उसलाई सही नागरिक बनाउन सकिन्छ। आज अलिकता म जोड्न चाहन्छु, मैले अघि गेन सरले अलिक कठोर तरिकाले प्रेजेन्ट हुनुभएको थियो, प्रमुख अतिथिज्यू आइदिनु भएन भनेर। वास्तवमा त्यो एउटा हाम्रो लज्जास्पद कुरा पनि हो। एउटा व्यक्तिगत एउटा शिक्षा मन्त्रीतर्फ नजाउँ, वास्तवमा एउटा हाम्रो नेपाली संस्कार हो। हामी डेढ डेढ घन्टा दुई दुई घन्टा पर्खेका छौँ, तर केही छैन। हामी अघि यो गीत पनि आइरहेको थियो, हामी मन छ र नेपाली हो, होइन? हामी नेपाली हो, नेपालीसँग मन छ, अथाह मन छ, त्यसैले गर्दा यसलाई ठुलो रूपमा नलिउँ। तर यहाँ मैले जोड्न खोजेको कुरा के हो त भन्दा वास्तवमा हामीसँग संस्कार, संस्कृति, नैतिकता र इमानहरू गुम्दै गएको छ। हामीसँग छैन, हामी छ भने पनि छैन बाबा। मैले मसँग छ भनिरहँदा मसँग छैन, किनभने हामी कहीँ न कतैबाट पथभ्रष्ट हुँदै गएका छौँ, व्यक्तिगत रूपमा पनि पथभ्रष्ट हुँदै गएका छौँ। त्यसको लागि नै आज हाम्रा बालबच्चालाई पुनः शिक्षा दिनुपर्ने भएको छ, नैतिक शिक्षा। हिजो नैतिक शिक्षा पढाइन्थ्यो, कम्तीमा नैतिकता भने यो हो भनेर चाहिँ कम्तीमा हामीले सिक्थ्यौँ, आज त्यो पनि हटाइदियो। पर त्यसले गर्दा आज हामी के त भन्दा देश एक प्रकार गम्भीर सङ्कटमा परेको छ। देशको एउटा विचारलाई निर्दिष्ट गर्न सक्ने स्थितिबाट विचलन भएको छ। यस्तो बेलामा हामीले सही शिक्षा दिन खोजिरहेका छौँ। यो हामीमा आफैमा गौरव कुरा हो, हाम्रो यो आफैमा ऐतिहासिक कुरा हो। त्यसैले गर्दा पनि यो इगरी भिलेज परिवारलाई र यो मन्टेसोरी कक्षाका लागि यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र अन्तमा अलिकति कुरा जोड्न चाहन्छु। म हेमप्रकाश भुसालको परिवारप्रति हार्दिक सम्मान प्रकट गर्न खोजेको हुँ यो मामलामा, कि अन्यथा नसोचिदिनु होला। जसले मलाई स्टेजमा बोलाइन् क्रिस्टी भुसाल, सायद उनी अमेरिकाको कुनै सहरबाट उनी अङ्ग्रेजी भाषामा पढ्दै हुन्थिन् होला। सायद उनी अमेरिकामा एबिसिडी स्कुलमा पढेर फरेन संस्कृतिलाई उनी अवलम्बन गर्न खोज्दै थिइन् होला, खोज्थिन् होला। ठुलो त्याग र नेपालीपनले ओतप्रोत भएको कृष्णा भुसाल र दिपेन भुसालको जोडी, जो अमेरिकाको डिग्रीलाई लात मारेर म नेपाली हुँ र नेपालीप्रति म नेपाली हुँ र नेपालको यो माटोलाई सम्मान गर्छु, नेपाली माटोलाई पूजा गर्छु र नेपालका बाल बच्चाको भविष्य निर्धारण गर्छु भनेर अमेरिकाबाट आउने जोडी र यी जोडी जन्माउने हेमप्रकाश भुसाल र भुसाल दम्पतिलाई म उठेर एकचोटि उहाँलाई सम्मान प्रदान गरिदिन अनुरोध गर्दछु। सायद आज तपाईँ यो जुन उभिएको ठाउँ छ, यो ठाउँमा उभिन पाउनु हुँदैन थियो र म अभिभावक भइरहँदा मेरो बच्चा यहाँ पढ्न पाउँदैन थियो र तपाईँहरू पनि पढ्न पाउनुहुन्थेन। यो शिक्षा प्रदेश यानि कि कर्णाली प्रदेशको शैक्षिक स्तर उत्कर्षका लागि यो परिवारले गरेको साहस, यो परिवारले गरेको लगानीलाई उच्च सम्मान र उच्च शब्दबाट उच्च सम्मान गर्दै र उहाँहरूको यो लगानीलाई सदैव सहयोग र सम्मान गर्ने वचन गर्दै आदरणीय गुरुप्रति हार्दिक नमन गर्दै मेरा शब्दहरू यही शेष गर्दछु। धन्यवाद, नमस्कार।